के गर्नु, धेरै यो लिएर आयो नभन्नु, हजुर आइसकेपछि नै जनताले चाहिँ हाम्रो स्वास्थ्य मन्त्री आयो भन्ने फिल पनि गरेको हुनाले बसेर भन्दा उहाँहरू
होइन, डाक्टर साहब, आवाज सुनेन, बसेर भन्नु।
बसेर कम्फर्टेबल हुन्छ हजुरलाई पनि।
हेलो हजुरहरूको सरकार आएपछि मिडियाहरू पनि खुसी भएको छ कि गाह्रो छ नि। कतापट्टि हो?
हल्का त हो।
अहिले एकछिन यता वेट गर्नु।
म भन्दैछु नि।
एकछिन यो ठाउँको म्यानेजमेन्ट गर्दै माथि बस्ने कि यहाँ बस्ने, अब यत्रो मान्छे त अट्दैन।
ए हस् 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 हुन्छ।
ए सरोकारले अनुहार निकालेर बर्बाद बनाउने भयो त।
हजुरहरूको सरकार आएपछि मिडियाहरू पनि खुसी भएको छ कि?
भाइ तिमीलाई म लखेट्छु है।
रमन सरले त
ल।
शान्त बस्नुहोस् है त। माननीय मन्त्री हुनुहुन्छ, हजुर सचिवजी हुनुहुन्छ, यहाँ
सचिवज्यू, गेटाको निर्देशकज्यू।
गेटाको निर्देशकज्यू पनि आउनुभएछ, खुसी लाग्यो। र सुदूरपश्चिम प्रदेशको जेनजी संयोजक यहाँ हुनुहुन्छ, सुदूरपश्चिमको युवाहरू हुनुहुन्छ, विभिन्न जिल्लाको हाम्रो स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ र मिडियाकर्मी सबैलाई नमस्कार। मेरो नाम हेमराज थापा हो। म लामो समयदेखि नेपाल र नेपालीका विभिन्न समस्याहरूको पक्षमा बोल्दै आइरहेको छु र नेपालको बदलिएको राजनीति पश्चात जुन जेनजीहरूको आन्दोलन पश्चात जनताको सरकार बनेको छ, हामी यसरी विभिन्न मन्त्रीहरूसँग साक्षात्कार गर्न पाइरहेका छौँ, आफ्ना कुराहरू सुनाउन पाइरहेका छौँ। योभन्दा अगाडिको सरकार हुँदाखेरि पनि हामी पटक पटक स्वास्थ्य मन्त्रालयतिर आइरहन्थ्यौँ, तर हाम्रा कुराहरू अँ अँ भनिन्थ्यो, त्यसपछि के कस्तो हुन्थ्यो थाहा पनि हुँदैन थियो। र हामी सुदूरपश्चिममा लगभग लगभग 28 लाख सुदूरपश्चिमको जनसङ्ख्या छ, 9वटा जिल्ला छन्। सुदूरपश्चिम आफै एक प्रदेश हो र सुदूरपश्चिममा त्यहाँको स्वास्थ्य स्थितिको बारेमा कुरा गर्ने हो भने आजसम्म एउटा पनि मेडिकल कलेज छैन। भएका दुईटा अञ्चल अस्पतालहरूको अवस्था राम्रो छैन भने जिल्ला अस्पतालको अवस्था झनै दयनीय छ। सुदूरपश्चिमका मान्छेले जनरल कुराहरू सामान्य सामान्य माइनर किसिमका अपरेसनहरू गर्न पनि कि त इन्डिया जानु पर्यो कि त यहाँ काठमाडौँ आउनु पर्यो। एकदम ठुलो आर्थिक समस्या छ। र अझ पहाडी जिल्लाहरूको अवस्था हेर्ने हो भने अत्यन्तै दयनीय छ, गाह्रो छ। अब आज यहाँ संयोगले अहिलेको हाम्रो स्वास्थ्य मन्त्री पनि एउटा फिमेल, एउटा आमा हुनुहुन्छ। म हजुरलाई जानकारी गराउँ, सुदूरपश्चिमका अधिकांश पहाडी जिल्लाहरूमा आज पनि बाटोमा सुत्केरी भएको समाचार तपाईँहरूले सुन्न पाइराख्नु भएको छ अथवा सुनिराख्नु भएको छ। यो पीडा चाहिँ तपाईँले महसुस गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइ छ। र यहाँ हामीले केही सुदूरपश्चिमको मेडिकल कलेज र म आफै चाहिँ मेरो आफ्नो जिल्ला बाजुरा भएको कारणले गर्दाखेरि त्यहाँको जिल्लाको अस्पतालको अवस्था के छ भनेर मोटामोटी हजुरलाई म जानकारी गराउन चाहन्छु। र यो केही ध्यानाकर्षण पत्रहरू छ, त्यसपछि प्रगति विवरण के छ, सायद गेटा मेडिकल कलेजको अध्यक्ष पनि यहाँ हुनुहुन्छ, उहाँहरूले हामीलाई भन्नुहुन्छ होला। एउटा मेरो पहिला जिल्ला हस्पिटलको ज्ञापन पत्र छ, म वाचन गर्ने अनुमति चाहन्छु। श्रीमान माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, रामशाहपथ काठमाडौँ।
विषय जिल्ला अस्पताल बाजुराको सेवा विस्तार तथा आवश्यक उपकरण जनशक्ति व्यवस्थापन गरिदिने सम्बन्धमा। महोदय, म तपाईँको यो मन्त्री पदमा अत्यन्तै विनम्रतापूर्वक यो निवेदन पेश गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशको अति दुर्गम भौगोलिक क्षेत्रमध्ये पर्ने जिल्ला अस्पताल बाजुरामा हाल पर्याप्त विशेषज्ञ सेवा, आधुनिक उपकरण तथा अनावश्यक तथा आवश्यक संरचना अभावका कारण स्थानीय नागरिकहरू गुणस्तरीय स्वास्थ्य सेवा पाउनमा कठिनाइमा परिरहेका छन्। जनताको जीवन रक्षा, आकस्मिक उपचार, मातृ शिशु स्वास्थ्य, शल्यक्रिया तथा दीर्घरोग व्यवस्थापनका लागि अस्पताल क्षमताको तीव्र विस्तार अपरिहार्य भएकाले तपाईँको सम्मानित मन्त्रालय मार्फत आवश्यक सहयोगका लागि यो निवेदन समर्पण गर्दछु। जिल्ला अस्पताल बाजुरामा आवश्यक पर्ने कुराहरू भनेर मैले त्यहाँ यहाँ हामीले उहाँको त्यहाँ सोधेर निवेदन मागेका छौँ। विशेषज्ञ चिकित्सकको व्यवस्था भन्ने छ, जनरल सर्जन, फिजिसियन, बालरोग विशेषज्ञ, आइसियु सेवा विस्तार तथा सञ्चालनका लागि आवश्यक प्राविधिक र भौतिक पूर्वाधार। तिनमा छ अत्यावश्यक उपकरणहरूको आपूर्ति, भेन्टिलेटर, फिजियोथेरापीका लागि spinal traction machine, cautery machine, GA general anaesthesia machine र अर्थोपेडिक ओटी टेबल भनेर यो माग गरेको वहीँबाट छ। चारमा चाहिँ ब्लड ब्याङ्क सेवा विस्तार तथा आवश्यक जनशक्ति र सामग्रीको व्यवस्था, कर्मचारी आवास भवन निर्माण र पोस्टमर्टमका लागि छुट्टै भवन निर्माण भन्ने छ। यो जिल्ला अस्पतालको क्षमता वृद्धि भएमा हजारौँ नागरिकले समयमै उपचार पाउनेछन्, आकस्मिक अवस्थाबाट ज्यान जोगिनेछ र स्वास्थ्य क्षेत्रमा प्रदेशकै समग्र विकासमा ठुलो योगदान पुग्नेछ। जिल्ला र प्रदेशको यी सबै सुविधा अत्यन्त आवश्यक भएकाले यथाशीघ्र व्यवस्था गरिदिनु होला भन्ने मेरो विश्वास छ र यो निवेदन पेश गरेको छु। निवेदक हेमराज थापा, बाजुरा, सुदूरपश्चिम भन्ने छ। यो चाहिँ हामीले डाक्टर चन्द्रशेखर यादव निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ उहाँले चाहिँ यो पत्र हामीलाई पठाउनु भएको छ र यो पत्रसँगै मैले पनि आफ्नो निवेदन चाहिँ हजुरकोमा पेश गरेको छु।
उहाँको फोन नम्बर छ?
हजुर,
उहाँको फोन नम्बर छ तपाईँसँग?
उहाँको फोन नम्बर चाहिँ तपाईँसँग छ कि मसँग चाहिँ छैन। यो निवेदन चाहिँ यसरी पठाइदिनु भएको छ उहाँले सूचना होइन, यो चाहिँ हस्तान्तरण गर्न चाहन्छु म हजुरलाई।
ल।
अब यसमा के के छ यो चाहिँ जिल्ला हस्पिटल बाजुरा। अर्को एउटा यो अब गेटा मेडिकल कलेजको सर पनि हुनुहुन्छ। यसमा विशेषतया अब हजुरहरूले होइन के के गर्नुभयो, हाम्रो त्यत्रो भौतिक संरचनाहरू त्यहाँ बनेको छ, कुन कुन ठेकेदारहरूलाई पाल्नलाई मात्रै हो कि त्यो? मैले आज हजुर मन्त्री हुनुहुन्छ भनेर भनेको होइन कि यहाँ सचिवज्यू हुनुहुन्छ, त्यहाँ पहिला पहिला त्यहाँ पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छेहरू, ठुल्ठुला परराष्ट्र मन्त्री भएकाहरू होइन, यो देश नै चलाउँछु भन्नेहरू पनि थिए। देशको 6वटा प्रदेशमा मेडिकल कलेज हुँदाखेरि हाम्रो एउटा सुदूरपश्चिम प्रदेशमा मेडिकल कलेज छैन क्या होइन। राज्यले हेर्ने दृष्टिकोण यहीँबाट झल्किन्छ कि हामीलाई के व्यवहार गरिएको थियो भनेर आज हजुर हुँदाखेरि हामीले कुरा राख्न पायौँ। हिजोको दिनमा यसरी कुरा राख्न पनि हामीलाई सहज थिएन होइन। खटिमा, वनवास, पिलिभित, इन्डिया त्यहाँ जान्छन् हाम्रा सुदूरपश्चिमका मान्छेहरू, अनि त्यहाँ इन्डियनहरूबाट कति लुटिन्छन् उनीहरू, कति ठगिन्छन्, अनि काठमाडौँ आउँछन्। काठमाडौँमा पहिलोचोटि मान्छे आइरहेको हुन्छ, कहाँ जाने पनि थाहा हुँदैन, कता जाने पनि थाहा हुँदैन क्या। त्यसकारण त्यत्रो संरचनाहरू बनेको छ, सेल्फी खिचिरहेका छन् त्यहाँ मान्छेहरूले, ती भवनहरू त्यत्तिकै छोडिएका छन्। त्यसकारण यो अब यो गेटा मेडिकल कलेजका निम्ति पनि निवेदन चाहिँ हजुरलाई चाहिँ हामी शिक्षा मन्त्रालयमा पनि दिउँला, तर त्यो स्वास्थ्य परेको हुनाले जानकारी गराउँ भनेर होइन। श्रीमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, रामशाहपथ, काठमाडौँ। विषय 28 लाख सुदूरपश्चिमेली नागरिकको सहज उपचार सेवाका लागि गेटा मेडिकल कलेजलाई तत्काल पूर्ण रूपमा सञ्चालन गरिदिने सम्बन्धमा। महोदय, सुदूरपश्चिम प्रदेश नेपालको भौगोलिक रूपमा सबैभन्दा कठिन तथा सरकारी सेवाको पहुँच अत्यन्त सीमित रहेको क्षेत्र हो। नेपाल सरकारले प्रकाशित जनगणना तथा अन्य सरकारी तथ्याङ्क अनुसार अहिले करिब 28 लाख सुदूरपश्चिमेली नागरिक छन्, जसको स्वास्थ्य सुरक्षाको मुख्य केन्द्र बन्नुपर्ने गेटा मेडिकल कलेज आजसम्म पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको यथार्थ प्रदेशको स्वास्थ्य उपलब्धिका लागि गम्भीर चुनौती बनेको छ। प्रदेशका अधिकांश नागरिक आर्थिक रूपमा कमजोर, भौगोलिक रूपमा अलग थलग र सूचना प्रविधिको अभावमा रहेको हुँदा सानो सानो उपचारका लागि नेपालगञ्ज, काठमाडौँ वा भारतसम्म जानुपर्ने बाध्यता छ। उपचार खर्च धान्न नसक्दा हजारौँ नेपालीले उपचार नै छाड्नुपर्ने समस्या छ। आकस्मिक अवस्थाका बिरामी लामो यात्राका कारण उपचार नपाई ज्यान गुमाउने जोखिम छ। स्थानीय युवा चिकित्सकले आफ्नो प्रदेशमै अध्ययन र सेवा गर्ने अवसर नपाउने अवस्था जस्ता गम्भीर समस्याहरू निरन्तर दोहोरिरहेका छन्। यी सबै समस्याको दिगो समाधान गेटा मेडिकल कलेजको तत्काल पूर्ण र प्रभावकारी सञ्चालन हो र गेटा मेडिकल कलेज सञ्चालन आवश्यक हुनुका तथ्याङ्कात्मक आधारहरू पनि यहाँ केही हामीले ल्याएका छौँ। 28 लाख जनताको जीवन रक्षा। प्रदेशमा पूर्ण संरक्षित शिक्षण अस्पताल नहुँदा मृत्यु जोखिम अत्याधिक छ। आकस्मिक सेवा, मातृ शिशु स्वास्थ्य, क्यान्सर, मुटु, मृगौला जस्ता उपचार अत्यन्त सीमित छन्। स्वास्थ्य सेवा पहुँचमा सुदूरपश्चिमको अधिकार सुनिश्चित हुने भएकाले यसलाई हामीले भौगोलिक न्याय भनेका छौँ। र तत्काल मन्त्रालयले गर्नुपर्ने कदमहरू केही जस्तो गेटा मेडिकल कलेजलाई पूर्ण रूपमा सञ्चालनका लागि आवश्यक सबै प्रशासनिक प्रक्रिया तुरुन्त अगाडि बढाइदिनु पर्ने, कलेज तथा शिक्षण अस्पताल दुवैको औपचारिक उद्घाटन र कार्यान्वयनका लागि स्पष्ट सरकारी निर्णय हजुरहरूले जारी गरिदिनु पर्ने। त्यसै गरी कलेजलाई दिगो, स्वायत्त र प्रभावकारी स्वास्थ्य शैक्षिक केन्द्रका रूपमा विकास गर्ने नीतिगत व्यवस्था मिलाइदिनु पर्ने, कलेज सञ्चालनका लागि आवश्यक बजेट, जनशक्ति र परिचालन संरचना तत्काल सुनिश्चित। गेटा मेडिकल कलेज सञ्चालन भइसकेपछि 28 लाख सुदूरपश्चिम पश्चिमेली नागरिकले आफ्नै प्रदेशमै उच्च स्तरीय उपचार पाउनेछन्।
कृष्ण हुनुहुन्छ भने एकचोटि आउनु भन्नु न।
आपतकालीन सेवा प्रदेशमै उपलब्ध हुनेछ। शिक्षण र उपचार दुवै सहज हुनेछ। प्रदेश आर्थिक रूपमा बलियो बन्दै जानेछ भन्ने हाम्रो बुझाइ छ। निवेदक हेमराज थापा, घर चाहिँ बाजुरा, प्रदेश चाहिँ सुदूरपश्चिम भन्ने छ। यो चाहिँ गेटा मेडिकल कलेजको सञ्चालनका निम्ति हजुरहरूलाई नै गरेँ। यसपछि उहाँ सरहरूले दिनुहोला एन्सर। यो चाहिँ गेटा मेडिकल कलेजको छ। Thank you. अब एउटा मैले गरिदिन्छु। अब एउटा सानो एउटा चाहिँ अर्को यो छोटोमा छ। एउटा चाहिँ यो बाजुरा जिल्लाको टाँटे एउटा हेल्थ पोस्ट भन्ने छ, त्यहाँको चाहिँ निमित्त स्वास्थ्य चौकी प्रमुखले हजुरलाई नै बुझाइदिनु भनेर पठाउनु भएको छ। अब के गर्नु, धेरै यो लिएर आयो नभन्नु, हजुर आइसकेपछि नै जनताले चाहिँ हाम्रो स्वास्थ्य मन्त्री आयो भन्ने फिल पनि गरेको हुनाले यहाँ चाहिँ अब श्रीमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, रामशाहपथ काठमाडौँ, विषय आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने भन्ने छ। यो चाहिँ उपरोक्त विषयका सम्बन्धमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा पछाडि परेको बाजुरा जिल्लामा यो अब यो छ होइन, वडा नम्बर बुढीगङ्गा नगरपालिका वडा नम्बर 5 स्थित बाजुरा स्वास्थ्य चौकी विगत 2043 सालदेखि हालसम्म सेवा प्रदान गर्दै आइरहेको।
बाजुरा स्वास्थ्य चौकी नै हो नाम।
हजुर हजुर, बाजुरा स्वास्थ्य चौकी टाँटे भन्ने बुढीगङ्गा नगरपालिकाको यस स्वास्थ्य चौकीमा छिमेकी पालिकाहरू जस्तो त्रिवेणी, खप्तड, छेडेदह लगायतका बिरामीहरू पनि स्वास्थ्य सेवा लिन आउनुहुन्छ र सेवाग्राहीलाई सेवा दिनु हाम्रो धर्म हो। अत यस स्वास्थ्य संस्थाबाट सेवा निरन्तरताका लागि ल्याब सेवा, एक्सरे सेवा र अन्य सेवाहरू सञ्चालन भइरहेका र ल्याब सेवा र एक्सरे सेवा दिनका लागि हामीसँग सो सामग्रीहरूको अभाव हुँदा सेवा प्रवाहमा समस्या भएकाले सेवाग्राहीहरू बाजुरा सुदूरपश्चिमकी जानी जानी रोकेका छ त्यहाँ त्यो।
नमस्कार। यहाँ
त्यही आर्जु राणा तिमीहरूले त हो नि बर्बाद बनाएको।
ल ल, उ गर्नु एकछिन क्वाइटली, शान्ति बसिदिनुहोस्।
नमस्कार। यहाँ उपस्थित हुनुभएको हाम्रो माननीय स्वास्थ्य मन्त्रीज्यू, हाम्रो सचिवज्यू लगायत सम्पूर्ण हजुर अभियन्ता जेएनजीका साथीहरूलाई पनि सम्पूर्ण पत्रकारहरूलाई मेरो एकदम हार्दिक नमस्कार र नमन छ। यो गेटा मेडिकल कलेज भनेको सुनिरहेको छु, म यत्तिकै भन्छु है। यो गेटा मेडिकल कलेज ठिक छ, ठिक छ, होइन के
बसेर भन्नुहोस्, बस्नु भएर अप्ठ्यारो मिलेन क्या, फ्रेमै मिलेन क्या, बस्नु
बसेर भन्दा उहाँको
ठिक छ, म भन्छु।
होइन होइन, डाक्टर साहब आवाज सुनिएन, बसेर भन्नु न।
सजिलो हुन्छ क्या। कम्फर्टेबल हुन्छ हजुरलाई पनि। त्यही त, यहाँ अब मान्छे सब बसेर सबैले हेर्न पाएन।
हेलो, यो गेटा मेडिकल कलेज म त्यहाँ गएको ठ्याक्कै 8 महिना 2 दिन भयो। म चैत 13 गते गएको थिएँ यहाँबाट, स्वास्थ्य मन्त्रालयबाट। त्यहाँ गेटा मेडिकल कलेज जुन छ अहिले तपाईँको करिब त्यो 7 अरबको भवन हो, 7 अरब सरकारको लगानी हो। यो भएको 12 वर्ष भइसक्यो। त्यो 12 वर्षदेखि किन चलेन भन्ने अलिकति गभर्मेन्टको पोलिसीमै त्यहाँ अलिकति उ छ। जस्तो कि त्यसलाई मेडिकल कलेज प्रतिष्ठान या अहिले विश्वविद्यालय भयो, त्यो पहिला नै त्यो फिक्स गरेर त्यो रनिङमा ल्याउनु पर्थ्यो। कुनै मेडिकल कलेज कुनै विश्वविद्यालय केही चलाउनको लागि पहिला हस्पिटल चाहिन्छ, अस्पताल पहिला भएन। भवन जतिखेर भयो त्यही बेला यो 50 बेडको भए पनि 25 बेडको भए पनि सञ्चालनमा आएको भयो, त्यो फुल फेजमा अहिलेसम्म आइसक्थ्यो। त्यसले गर्दा त्यो ढिलो भयो। यो अहिले चाहिँ तेस्रो वर्षमा मात्रै छ त्यो 50 बेडको हामी अस्पताल छौँ रिन्युअल, त्यो पनि पर्मानेन्ट दरबन्दी छैन, हरेक साल हामी रिन्यू गरेर लान्छौँ। अब यसपालिको रिन्युअल यो मेरो हातमै छ, म यही लिन आएको थिएँ। अब अहिले गएर त्यहाँ कर्मचारीलाई सबैलाई तलब खुवाउने, हामीले सर्भिसहरू बढाउने, हामी 100 प्लस छौँ त्यहाँ कर्मचारी, अहिले सबै स्वास्थ्य मन्त्रालयबाटै छन्। त्यही भएर त्यसलाई चलाउनको लागि 300 बेडको म जाँदाखेरि पनि प्रेजेन्टेसन गरेको थिएँ, अनि बारम्बार माग पनि भएछ अर्थ मन्त्रालयसँग त्यो 300 बेडको अस्पताल चलाउनको लागि कमसेकम सुरुको फेजमा 1 अरबभन्दा प्लसको बजेट चाहिन्छ। त्यो सबै मेडिकल कलेज अनुसारको हामी चलायौँ भन्ने हामीले 25वटा डिपार्टमेन्ट चाहिन्छ बेसिक साइन्सदेखि। यो चिकित्सा शिक्षा आयोगको निर्देश उपाध्यक्षज्यूसँग मेरो कुरा भयो थियो, उहाँले के भन्नुभयो, तिमीले 25वटा डिपार्टमेन्ट बनायो भने म माघमै विद्यार्थी पठाइदिन्छु। त्यो कुरा पनि म मन्त्रीज्यूलाई जानकारी गराउनको लागि पनि आएछु। त्यही भएर त्यहाँ हामीलाई स्वास्थ्य मन्त्रालयले जस्तो कि कुनै कर्मचारी बिना कामको डम्पिङमा छ, कुनै काम छैन, कहीँ जगेरामा छ, त्यो कर्मचारी हामी कहाँ आयो गेटा हस्पिटलमा, जस्तो कुनै उपकरण डम्पिङमा छ, इक्जाम्पलको लागि अब ट्रमा सेन्टरमा क्याथल्याब डम्पिङमा छ, त्यो हामीलाई दियो भने हामीसँग 2जना कार्डियोलोजिस्ट हामी तुरन्तै सुरु गरिदिन्छौँ। त्यस्तै त्यस्तै त्यहाँ गरियो भने हामी 300 बेडको चलाउन सक्छौँ। त्यसलाई 300 बेडको भएपछि त्यहाँ विद्यार्थी आउने, पढ्ने, एमबिबिएसदेखि लिएर पिजीदेखि लिएर सबै हुन्छ। त्यो जोडिन्छ। त्यो जोडिएपछि हजुरहरूको त्यो 28 लाख जनसङ्ख्याको करोडौँको पैसा इन्डियामा जान्छ, दिल्लीमा, काठमाडौँमा आउँछ, लुम्रीमा जान्छ, अरू अरू प्रदेशमा जान्छ। मान्छे खेत बेचेर, आफ्नो गाई गोरु बेचेर पनि त्यो उपचार गराउँछन्। त्यहाँ फेरि प्राइभेटहरू पनि धेरै छन्, नर्सिङ होम यताउता। उनीहरूको प्राय चाहना हुन्छ कि यो गेटा अस्पताल नचलोस्, गेटा मेडिकल नचलोस्। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। हामीलाई त्यो एचआर मात्रै भयो भने जनसङ्ख्या।